9वटा चिया कमान तथा 3वटा बस्तीको साझा संसाधन मानिएको पोख्रेबुङ बजारको फोहोर प्रबन्धनलाई लिएर विवाद पुनः उठेको छ। उत्तरबंग क्षेत्रीय ग्रामीण ब्याङ्क लगायत अन्य ब्याङ्कहरूको उपभोक्ता सहायता केन्द्र, एकाधिक शैक्षिक केन्द्र, गैर सरकारी संघ संस्थाको कार्यालय, कम्प्युटर तथा नृत्य प्रशिक्षणको केन्द्र आदि रहेको डीआई फन्ड अधीनस्थ पोख्रेबुङ बजारमा सप्ताहको प्रत्येक आइतबार हाट लाग्ने गरेको छ। प्रत्येक दिन नै धेरै संख्यामा मानिसहरू आउने जाने गरेको यस बजारको फोहोर प्रबन्धनको निम्ति डीआई फन्डबाट एकैजना पनि सफाईकर्मी नियुक्ति नगरेको व्यापारी संगठनको पक्षबाट संगठन प्रमुख मुन्ना प्रसाद गुप्ताले आरोप लगाएका छन्। तिनी अनुसार आजभन्दा धेरै वर्षअघि यहाँको सफाईकर्मीको मृत्यु भएको थियो। त्यसपछि अन्य सफाईकर्मी नियुक्ति माग लिएर डीआई फन्ड कार्यालयदेखि डीएम, एडीएम साथै सम्बन्धित निकायमा पत्रचार गरिरहेको हो। तथापि कुनै सुनवाई नभएको तिनको भनाइ रहेको छ। शौचालयमा पानीको व्यवस्था नभएकोले उत्पन्न दुर्गन्धबाट मानिसहरू प्रभावित हुने गरेको पनि गुप्तले बताएका छन्। उल्लेखित समस्या समाधान गर्न सम्बन्धित निकायले ठोस पहल गर्नुपर्ने बजारवासीको माग रहेको छ।
म के भन्न चाहन्छु भने हाम्रो पोख्रेबुङ बजार चाहिँ एउटा डिआई फन्ड अन्तर्गत पर्ने हुनाले डिआई फन्ड अन्तर्गत पर्ने हुनाले चाहिँ गर्दा चाहिँ यहाँ पोख्रेबुङ बजारमा पहिला चाहिँ धेरै साल अगाडि पहिला चाहिँ हाम्रो मेस्टर थियो।
हजुर। हजुर।
मेस्टर मरेको 15-16 साल भएर पनि होइन तपाईँको यहाँनिर एउटा मेस्टर पनि दिनु सकेको छैन डिआई फन्डले।
हजुर। हजुर।
र एकदमै अब सुकियामा हेर्नुहोस्, सुकिया पनि डिआई फन्ड अन्तर्गत पर्छ, तर सुकियामा पाँच पाँचजना मेस्टरहरू छ, तर पोख्रेबुङ बजारमा एउटा पनि छैन।
हजुर। हजुर। तपाईँहरूले यो सङ्गठनबाट यो डिआई फन्ड विभागलाई यसको आवेदनहरू त गर्नुभएको हो है?
यसको आवेदन हामी 100पल्ट गयौँ, एडिएमकोमा 5-6 पल्ट गयौँ हामी होइन, डिआई फन्ड अफिस मतलब हाम्रो यहाँ डिआई फन्डमा तहसिलदार अफिस पनि गयौँ, धेरैचोटि गयौँ, तर यसको सल्युसन चाहिँ केही पनि उहाँहरूले दिनु सक्नु भएन, अहिलेसम्म दिएको पनि छैन दिनु।
हजुर। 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 हजुर।
तर ट्याक्स चाहिँ यहाँनिर प्रत्येक हामी डिआई फन्डमा बासीले तपाईँको ट्याक्स पूर्ण घरको अहिलेसम्म दिइरहेको छौँ।
हजुर।
यहाँ सब्जी दोकानहरूले पनि आइतबार 80-90वटा सब्जी दोकान आउँछ होइन, उहाँहरूले पनि 20 रुपियाँ गरेर ट्याक्स दिइरहेको छ।
हजुर।
तर अहिलेसम्म तपाईँको न टोइलेटै सफा कसै गर्ने मान्छे छ, न बजार सफा गर्ने मान्छे छ।
हजुर।
त्यसले गर्दा पनि अलिकति यहाँ हाम्रो बजार मैला भएको हो। यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने डिआई फन्डका जति पनि माथि बडाबाउ हुनुहुन्छ, तहसिलदार साहब हुनुहुन्छ, एडिएम साहब हुनुहुन्छ, डिआई फन्ड हाम्रो डिएम पनि पर्नुहुन्छ, यो चाहिँ पोख्रेबुङ बजारलाई चाहिँ धेरैपल्ट भयो, तर अहिलेसम्म कुनै पनि मेस्टर र सफाइ कर्मीहरू नभएकोले गर्दा यो बजार गन्दा भएको हो। र यसमा चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो च्यानल मार्फत हेरेर, च्यानल हेरेर चाहिँ तपाईँहरूले कुछ डिआई फन्डको पोख्रेबुङको लागि मेस्टरको प्रबन्ध गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।